विषम परिस्थितिमा नेपालले कोप–30 जुन ब्राजिलको बेलेममा हुँदैछ त्यहाँ चाहिँ सहभागिता जनाउँदैछ। यसपालि जानकारी अनुसार छोटो अथवा सानो टोली चाहिँ बेलेम जाने कुरा भइराखेको छ। अहिले सम्भवतः हामीले बेलेमको एजेन्डालाई हेऱ्यौँ भनेदेखि केही तिन चारवटा महत्त्वपूर्ण बुँदाहरू चाहिँ एजेन्डामा समेटिएको पाउँछौँ। एउटा कुरा चाहिँ जस्तो पृथ्वीको तापक्रम बढ्दै जाँदाखेरि यसलाई 1.5 डिग्रीमा कसरी राख्न सकिन्छ भनेर जुन मिटिगेसनको जुन महत्त्वाकांक्षा छ त्यसलाई कसरी पुरा गर्ने भन्ने एउटा रहेको छ भने, दोस्रो चाहिँ यो जस्ट ट्रान्जिसन भनेर जब यो फोसल फ्युल बेस्ड इकोनोमीबाट ग्रिन इकोनोमीमा कसरी जाने र त्यसको एजेन्डालाई यसपालि पारित गर्नुपर्ने छ। र तेस्रो भनेको जुन 2023मा ग्लोबल स्टक टेक भएको थियो त्यसले केही आधारभूत विषयहरूलाई उठान गरेको थिए, ती विषयलाई अब कसरी अगाडि बढाउने, त्यो मिटिगेसनको हकमा एडेप्टेसनको हकमा पनि त्यसलाई पनि उठान हुँदैछ भनेदेखि चाहिँ अन्तिममा यो ग्लोबल गोल अन एडेप्टेसन भनेर जुन अनुकूलनको लागि एउटा लक्ष्य राखिएको थियो त्यो लक्ष्यलाई कसरी मापन गर्ने भनेर केही इन्डिकेटरहरूमा चाहिँ अग्री गर्ने कुराहरू राखिएको छ। हुन त यी सवालहरू जनताको लागि त्यति महत्त्वको साथ नहेरिए पनि कोप प्रेसिडेन्सी जुन ब्राजिल छ उसले चाहिँ यसलाई आफ्नो सफलताको चाहिँ मापक बनाउने हो कि भन्ने देखिन्छ।